जुम्बा केरक माङसेवा साबा साङदागेन हुरुम साम्बा तथा देश विदेशबाट पाल्नु भएको यस पवित्र भूमि माङसेबुङमा बाट प्रतिनिधि जनाएर आउनुभएका आसाम, दार्जिलिङ, कालिम्पोङबाट, त्यसै गरी नेपाल राष्ट्रको विभिन्न प्रान्तबाट अथवा देश विदेशबाट पाल्नुभएका सम्पूर्ण अदाङबा अदाङमाहरूप्रति म सिक्किमको प्रतिनिधि लिएर म डीआर पन्थकबाट हजुरहरूलाई सेवारो नमस्ते भन्न चाहन्छु। र विशेष त माङसेवा साबा तालिमको आज पाँचौँ दिन भनौँ, 2 गते गालिसरा भन्ती वापत आज हामी यस पवित्र भूमिमा उपस्थित भई 27औं वर्षगाँठमा प्रवेश गरेका छौँ। र म के भन्न चाहन्छु भने म पनि एउटा माङ सेवा साबा हुमनेतमा छु, म तालिम गरिरहेको छु, किनकि म भर्खरै सिक्किम सरकारको जागिरबाट अवकाश प्राप्त भएको एक लिम्बू शिक्षक भएको नाताले म अघिदेखि नै यो सेवासाबा गर्ने विचार थियो र यसलाई पूर्ण रूपले म सेवासाबा गर्ने मेरो विचारलाई अघि बढाउनको निम्ति सेवासाबा तालिमहरू म सिक्दै नै छु। यो मेरो प्रथम उपस्थिति हो। यो माङ सेवा साबा तालिमको प्रथम मेरो उपस्थिति हो र माङ सेवा साबाको तालिममा के कस्तो हुनुपर्ने भन्दाखेरि विशेष त माङ सेवा साबाहरूको रोल एकदमै गहन हुन्छ। माङ सेवा साबा साङदागनहरू साबाहरू तपाईँ हामीले गाउँघरमा देश विदेशमा सेवा गर्नु एकदमै कठिन हुन्छ। माङ सेवा साबा गर्छु मात्र भनेर हुँदैन, एकदमै कठिनै हुन्छ। किनकि संवेदनभरकोमा घरमा गएर सेवा गर्दाखेरि हेरिरहेका हुन्छन्, अब के गर्छन् कसो गर्छन् भनेर हेरिरहेको हुन्छन्। त्यो सेवा साबाहरू सबै समेटेर गर्नुपर्ने हुन्छ। बाँस काट्ने कामदेखि लिएर सेवा गर्ने अनि माङ्जा बनाउने यी बहुतै दुःख छ। तर पनि तपाईँ हामीले किराँत धर्मलाई फैलाउनु फस्टाउनुको निम्ति उमेरले पनि डाँडा काटिसकेको हुन्छ, तर पनि अब हामीले यो डाँडा काटेको उमेरमा पनि यो संसारमा किराँत धर्मलाई देखाउनुको निम्ति तपाईँ हामीले कम्मर कस्नुपर्ने नै हुन्छ। र कति त संवेदङमाहरू विशेष सेवा साबाज्यूहरूमा के आह्वान गर्न चाहन्छु भने महागुरुको सेवा खाउन मुताबिक हामी धर्ममा त लागिसकेका छौँ, तर पनि चिलिङ्गेमा हालिएर चालिएको जस्तो अनुभव भइरहेको छ। त्यसैले त्यसबाट हामी वञ्चित रहनुपर्छ। हामी एकदमै कठोरतापन लिएर अघि बढ्नु पर्ने नै हुन्छ। त्यसरी नै हामी सिक्किम, दार्जिलिङ, बाँसपोटे, आसाम, अरुणाचल अथवा भारतभरिकै निम्ति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय भारत भनेर हामीले भर्खरै एउटा गठन गरेका छौँ। त्यो राष्ट्रिय भारतको मूल उद्देश्य पनि हामीले भारतभरिको किराँत धर्मावलम्बीहरूलाई अघि बढाउनुको निम्ति अथवा किराँत धर्म हामीले लेख्नु पाउनुपर्छ भनेर हामीले पार्लियामेन्ट, दिल्लीको पार्लियामेन्टसम्म पुर्याउनुको निम्ति हामीले यो एउटा समिति गठन गरेका छौँ र किराँत धर्म लेख्नु पाउनुपर्छ भनेर हामीले चाहिँ पार्लियामेन्टमा जो बाँकी छ, त्यो पेश गर्नुपर्ने बाँकी छ, जसमा कि इसाई, बुद्ध, जैन, यहुदी, हिन्दू, बुद्धिस्टको धर्मको जुन चाहिँ पेपर आउट हुन्छ, त्यसमा धर्मको माहौलमा लेखिएको हुन्छ, त्यसमा हाम्रो पनि किराँत धर्म लेखिएको हुनुपर्छ भनेर चाहिँ हामीले जोड दिएका छौँ। र त्यही विषय लिएर हामीले आगामी दिनहरूमा आसामको गुवाहाटीमा चाहिँ हामीले अब बृहत एउटा कार्यक्रम गर्ने जमर्को कसेका छौँ र त्यसमा यहाँ नेपाल राष्ट्रबाट पनि एक दुईजना युवाहरूको हामीले खाँचो पर्ने हुन्छ। त्यसमा म अगुवाई तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहुने नै छ भन्ने म जोड दिँदै र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि पशुपालन व्यवस्थापन समिति गौशाला यहाँ चलिरहेको छ। प्रत्येक शाखा उपशाखाबाट गौशालालाई सञ्चालन गर्नको निम्ति प्रत्येक संयोजकहरूले मासिक 200देखि माथि रकम निकालेर यो पशुपालनलाई सञ्चालन गर्नको निम्ति हामीले कोषहरू सङ्कलन गरेर यहाँ पठाउने काम गरिरहेका छौँ, हामीले दिइरहेछौँ। त्यसलाई यथावत राख्नको निम्ति पनि अझै बढाउनको निम्ति यहाँको गौशालाका समितिहरू समय समयमा सिक्किम, दार्जिलिङ, भारतभरि नै यसरी उहाँहरू पनि टोली टोली भएर आएर प्रचार प्रसार गरिदिए अति उत्तम हुनेछ भन्दै र यस 27औं वर्षगाँठको सेवासावा सम्मेलनमा सम्पूर्ण उपस्थितलाई मेरो तर्फबाट यसरी नै सेवासावाहरू प्रत्येक सालमा सम्मेलनमा उपस्थित भइदिने म अनुरोध गर्दै यो मेरो छोटो सम्भाषणलाई म यही राख्न चाहन्छु। सेवारो, धन्यवाद।